थुनामै राखेर चाहिँ नि अनुसन्धान गर्ने जरुरी हामीले देखेनौँ। उहाँहरूको बिचमा कुन मुद्दामा अगाडि जाने भन्ने चाहिँ नि निर्णय त होला नि, तर ज्यान मार्ने
त्यो आधार खोज्ने गरिकन अर्को मुद्दा दर्ता गर्न सक्ने त्यो सम्भावना देखिन्छ?
त्यो त तपाईँको प्रेसिडेन्सियल प्यालेसमा गएर चाहिँ तोडफोड, अदालतले त उहाँलाई चोख्याइसक्यो। यी बुझ्दै बुझ्या छैनन् के यिनीहरू।
केशव सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, उनलाई पनि यसै पनि काङ्ग्रेस निकट वकिलका रूपमा पनि ठान्ने गरिन्थ्यो, तथापि हिजोको दृश्य भने प्रहरीले उनलाई आक्रमण गर्न या कुटपिट गर्नलाई छोडिदियो भन्ने जस्तो दृश्य देखिएको थियो।
हजुर
त्यो पछाडि यो आशंका गर्ने आधार किन सिर्जना भयो होला, के अनुमान गर्न सकिन्छ? गृहमन्त्री फेरि नेपाली काङ्ग्रेसकै छन्।
सुमोदजी, दिनेश त्रिपाठीजी जुन वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँलाई चाहिँ नि सहकारी पीडितहरूले नै सहयोगको लागि वकिल चाहिँ नि राखेको हो। अब हिजोको घटना हुँदा पनि हामी सबैलाई के थाहा छ भन्दाखेरि पीडितको पक्षको तर्फबाट बहस गर्ने व्यक्ति झ्वाट्ट हेर्दाखेरि रबि लामिछानेजीको विरुद्धमा लागेको जस्तो देखिन्छ। रबि लामिछानेजीको पक्षमा उहाँलाई बचाउ गर्ने पनि त वरिष्ठ वकिलहरू त हुनुहुन्छ नि त। त्यही मुद्दाको सम्बन्धमा चाहिँ नि पीडितको तर्फबाट बहस गर्न जाँदाखेरि उहाँलाई सुरक्षाकर्मीले निगरानीमा राख्न पर्थ्यो। अब यो के हो थाहा छैन है, यो कुन समूह हो। अब उहाँकै पक्षमा नारा जुलुस लाएपछि त हामीले के बुझ्ने भयौँ भने रविजीकै फेभरका होलान्, होइन र? अब उहाँले पक्कै पनि निर्देशन त त्यसो गर भनेर त दिनुभएको छैन होला। यस्तो प्रवृत्तिका व्यक्तिहरू उहाँको विरुद्धमा छन् है भन्ने कुरो हामी सबैले बुझेकै कुरा हो। काङ्ग्रेसको फ्लेभर चाहिँ नि उहाँ भित्री रूपमा होला, काङ्ग्रेसलाई भोट हाल्नु होला के होला हामीलाई थाहा छैन। म पनि दुई तीन पटक एउटै मञ्चमा उहाँसँग चाहिँ नि यो टिप्पणी चाहिँ नि गर्नको लागि होइन, बहसमा चाहिँ नि म पनि सहभागी भएको छु। आलम विरुद्ध पनि त उहाँ लड्नु भयो होइन र?
आलमलाई बचाउनलाई नेपाली काङ्ग्रेसको पार्टी पङ्क्ति सम्पूर्ण खनिएको थियो। इटाभट्टामा जो जिउँदै मान्छे डराएका थिए नि, शेरबहादुर देउवाले त सार्वजनिकै घोषणा गरेका थिए जुनसुकै तहमा बचाउँछु भनेर।
हजुर हो, बचाउँछु भनेर उहाँलाई एकदम हो।
अब तिनै आलमका विरुद्ध वकालत गरे दिनेश त्रिपाठीले, आफ्नै पार्टी समर्थितै भए पनि यहाँ रमेश लेखक गृह मन्त्रालयको नेतृत्वमा छन्, उनले प्रतिशोध साध्ने गरी देखिस् भेटिस् भन्ने गरी प्रहरीलाई हटाएनन् भन्न सकिन्छ?
त्यो होइन सुमोजी, होइन सुमोजी, आलमजी जेल गएको पनि धेरै वर्ष भइसकेका छ होइन। हिजो भन्नुहोस् न, धन्न दुर्घटना चाहिँ नि ठुलो मानवीय चाहिँ नि दुर्घटना हुन पाएन। एक दुईवटा घटनाले गर्दा प्रहरीलाई हेर्ने दृष्टिकोणै चाहिँ नि भिन्न छ। त्यसै पनि उहाँ त चाहिँ नि झ्वाट्ट हेर्दाखेरि रविजीको विपक्षमै बोलेको जस्तो देखिन्छ नि, त्यो त होइन नि। उहाँ त चाहिँ नि उहाँको पेसा हो के त्यो। त्यस्तो व्यक्तिमाथि अलिकति निगरानी बढाउन सक्नु पर्थ्यो। मैले देखेँ त्यो झुन्ड जुन चाहिँ नि उहाँलाई कुटपिट गर्न आयो, त्यो समूह त चाहिँ नि छोटो सानो समूह थियो कि, मैले हेर्दा पनि सानो समूह थियो, तर त्यहाँ त प्रहरीको बाक्लो मैले उपस्थिति देखेँ। जो कमान्डर त्यहाँ सेक्युरिटीको लागि खटेर जानुभएको थियो उहाँले चाहिँ नि अलिकति बढी निगरानी चाहिँ नि नपुर्याएको जस्तो मलाई लाग्छ। त्यसमा किन सतर्कता अपनाइएन होइन, मलाई पनि त्यो देख्दाखेरि अचम्म लाग्यो। पहिला त उहाँलाई जोगाउन त प्रहरी होइन कि दुईजना व्यक्ति गए, उहाँकै मुखबाट मैले सुनेको। सब अझ पनि तीनटा अदालत त बाँकी नै छ, तीनटा अदालतमा पक्कै पनि उहाँ लगायत व्यक्तिहरू त बहस गर्न जानुहुन्छ होला। त्यो बेला पनि उहाँको सेक्युरिटी चाहिँ नि को प्रश्न चाहिँ नि तेर्सिन्छ। उहाँ चाहिँ नि म जान्न यो थ्रेट भयो भनेर उहाँ नजाने त सवाल त हुन्न होला नि, किनभने उहाँको त पेसा हो यो। पेसाको सुरक्षा गर्ने दायित्व पनि तपाईँको सुरक्षाकर्मीको हुन्छ। यो हिजो जस्तो जुन घटना भयो त्यो घटना फेरि चाहिँ नि नदोहोरियोस्, त्यसमा प्रहरीले आउँदा दिनहरूमा सूचना डेभलप गर्ने, को व्यक्तिमाथि थ्रेट हुन सक्छ, दिनेशजी मात्रै होइन अनि उहाँ बाहेक अरू पनि चाहिँ नि हुनुहुन्छ होला। इम्प्युनिटी के दण्डहीनता हेर्नुहोस् त, होइन ठिक छ उहाँको पक्षमा हिँड्ने, नारा लगाउने, उहाँको फेभरमा चाहिँ नि काम गर्ने त्यो एउटा पार्ट हो। यो एक सामाजिक सञ्जाललाई निगरानी गर्ने चाहिँ नि निकाय हदैसम्म चाहिँ नि कमजोर छ, लापरवाह छ। यो विदेशमा गरिदियोस् त साइबर सेक्युरिटी अलर्ट हुन्छ। हेर्नुहोस्, तपाईँले कसैको बारेमा टिप्पणी गर्नुभयो, अभद्र व्यवहार गर्नुभयो अथवा नेटलाई चाहिँ नि कानुन विपरीत सञ्चालन गर्न लाग्नुभयो भने एक सेकेन्डमा साइबर सेक्युरिटी अलर्ट हुन्छ।
त्यो त आपराधिक प्रवृत्तिका कुरा भए। अब मानवीय प्रवृत्तिलाई अलिकति निहालौँ न।
हजुर
रबि लामिछाने सहकारी ठगी प्रकरणमा जोडिएका छन्। उनको कुनै न कुनै संलग्नताको आधार थिएन भनेदेखि 65 लाख कास्कीमा, 60 लाख काठमाडौँमा उनले धरौटी राख्नुपर्ने थिएन। त्यो गलत थियो भनेदेखि रासपाले त्यसलाई खण्डन गरिसकेको हुन्थ्यो या उच्च अदालत गइसकेको हुन्थ्यो, किनभने उसले पनि स्वीकारेको अवस्था छ नि।
हो
यसको अर्थ तत्काल गनाएको छ है यो घटनामा रबि लामिछानेको भूमिका भन्ने सङ्केत त थियो।
हो।
तथापि रबि लामिछानेको पक्षमा युवाहरूको विश्वास भरोसा, यतातिर पीडितहरूको पक्षमा वकालत गर्ने वकिलहरू आक्रमणको निशानामा। यो चाहिँ के हो त?
हिजोको घटनाले त के बुझियो भन्दाखेरि उहाँहरू पीडितको पक्षमा बोल्ने वकिल साहबहरूलाई त सामान्य निगरानीमा पनि सुरक्षाकर्मीले नराखेको रहेछ। गम्भीर विषय हो के हेर्नुहोस्, किनभने यो आजको हिजोको मात्रै तत्काल सिर्जना भएको परिस्थितिले निम्त्याएको घटना होइन नि। भोलि अब पीडितको तर्फबाट रविजीको पक्षमा बहस गर्नेलाई दिनेश त्रिपाठीको जस्तै उहाँहरूले पनि नियति भोग्नुपर्ने अवस्था आयो भने डरलाग्दो अवस्था हो नि त। त्यो अवस्थाको हामी कल्पना नगरौँ, तर त्यो अवस्था आयो भने
यो अवस्था चाहिँ किन आयो सर?
अब यो कुरो कहाँबाट कहाँ जोडिन्छ भन्दा नेपालका शीर्ष नेताहरू र नेपालको राजनीति सँग चाहिँ नि जोडिने विषय हो। हदैसम्म चरम असन्तुष्टि, चरम निराशा, चरम आक्रोश छ राज्य सञ्चालकहरूसँग। पूर्व प्राइम मिनिस्टरको नाम लिनुहोस् कि बहालवाला लिनुहोस्, उहाँहरूप्रति नेपाली जनताको चरम चाहिँ नि असन्तुष्टि छ। त्यसलाई सम्बोधन गर्ने हिसाबले केही वर्ष अगाडि रविजी आउनुभयो, रविजीको पक्षमा एउटा जनलहर चाहिँ नि उर्लियो हैन। रविजी राजनीतिमा आएपछि चाहिँ नि विभिन्न आरोपको पृष्ठभूमिबाट उहाँ आउनुभयो। त्यो मैले भन्न खोजेको के भन्दाखेरि पासपोर्ट होला, नागरिकता होला हैन, सहकारी पनि, तर तत्कालको लागि चरम निराशालाई चिर्ने सम्बोधन पनि उहाँले बेला बेला गर्नुभयो। युवाहरूलाई चाहिँ नि प्रिय लाग्ने शब्द चाहिँ नि कुन शब्द चाहिँ नि प्रयोग गर्दा उहाँहरूले चाहिँ नि मलाई समर्थन गर्नुहुन्छ, म प्रति आकर्षित हुनुहुन्छ भन्ने कुरो उहाँलाई चाहिँ नि राम्रैसँग थाहा होला। त्यही भएर चाहिँ नि उहाँको पक्षमा एउटा जनमत चाहिँ नि उभियो। अब अहिले त्यो जनमतले उहाँको विरुद्ध कसैले केही कुरो बोल्ने बित्तिकै सहनै सक्दैन।
यसमा रबि लामिछानेको सक्षमताको परिणामले भूमिका खेलेको छ कि सत्ताधारीहरूको असक्षमता र घिनलाग्दो प्रवृत्तिले मुख्य भूमिका खेलेको छ?
सत्ताधारीहरूको गैर जिम्मेवारीपन जुन नेपाल र नेपाली जनताप्रति उहाँहरूले विगतमा देखाउनु भयो र अहिले पनि देखाइराख्नु भएको छ हैन। लाखौँको सङ्ख्यामा चाहिँ युवाहरू बाहिरिएका छन्, रोजगार छैन। रोजगार कसले पाएका छन्? राज्यको चाहिँ नि अंश, राज्यको ढुकुटी चाहिँ नि अंशबन्डा गरिएको छ। कसलाई? उहाँहरूलाई, उहाँको नातेदारलाई र बिचौलिया दलालहरूलाई। जनताको त्यसमा चाहिँ नि कुनै पनि के अरे अंश चाहिँ नि जनताको हितमा चाहिँ नि आएको चाहिँ नि हामीले पनि देखेका छैनौँ। यो चरम असन्तुष्टि हैन, गैर जिम्मेदार नेताहरूकै कारणले गर्दा उहाँलाई चाहिँ नि यो तहमा ल्याएर जनताले चाहिँ नि उभ्याइदिए। उभ्याइदिइसकेपछि उहाँको विरुद्ध तपाईँले कुनै पनि एक शब्द उहाँकै फेभरमा उहाँलाई सपोर्टै हुने कुरा पनि तपाईँले गरिदिनु भयो भने त्यो झुन्डलाई चाहिँ नि अप्रिय लाग्छ। अनि त्यस्तो चाहिँ नि जसले बोल्यो त्यो माथि चाहिँ आक्रमण।
अब हुनु त त्यहाँसम्म जाला नजाला, हिजो पुरा सैनिक प्रकरणकै स्मरण गर्ने हो भनेदेखि एबिसी अन्य जोडिएको भएदेखि उसले लामै समय दुःख पाउने अवस्था थियो।
हो
ड्राइभरकै मृत्युको प्रकरणमा अन्यसँग जोडिएको भएदेखि ठुलै संशयको एउटा घटनाका रूपमा चर्चामा आउँथ्यो र उसले राजनीतिक हिसाबले पनि ठुलो क्षति बिहोर्नु पर्थ्यो। मैले संलग्नता प्रमाणित गर्न खोजिनँ, तर त्यहाँ शङ्कास्पद रूपमा लिने गरिन्थ्यो नि।
हो
अब श्रीमतीकै विषयका रूपमा लिने हो भने पनि चरित्रलाई लिएर नाङ्गे झार बनाइन्थ्यो। तथापि रबि लामिछानेसँग जोडिएको हुनाले आम माफीकै रूपमा नेपाली जनताले उनीमाथि नै विश्वास र भरोसा गरे र लगातार मतदान उनैमाथि गरे। पछिल्लो समय नागरिकता र पासपोर्टको विषय आयो। अन्य व्यक्तिले गरेको भएदेखि उसको राजनीति सिद्धिन्थ्यो, उसलाई जेल सजाय नभएसम्म आन्दोलन रोकिँदैन थियो, हामीले लगातार आवाज पनि उठाउँथ्यौँ होला, तर रबि लामिछाने जोडिएको हुनाले उठाइएन। कारण के? यिनै राजनीतिक दलहरू सत्ताधारीहरूको असक्षमताको परिणाम, सुशासनका लागि काम गर्नुभन्दा पनि भ्रष्टाचारका लागि उनीहरू लिप्त भएको परिणाम।
हो हो
यसलाई यदि स्वीकार्दै जाने हो भनेदेखि, यही हविगत कायम रहँदै जाने हो भनेदेखि रबि लामिछानेले भोलि योभन्दा ठुलो जघन्य अपराध गरे, विगतमा गरेको प्रमाणित भयो भनिन है, भोलि अपराधै गरे भने पनि नागरिकहरूले उनको पक्षमा वकालत गर्नेवाला छन्। उनलाई दण्डको कुनै फैसला भयो भने अदालत घेराउ गर्लान्, प्रशासनलाई चुनौती देलान्। एउटा त अशान्तिको स्थिति हुने भयो नि। अपराधीलाई पनि आपराधिक कानुन अनुसार कारवाही गर्ने तहमा राज्य नरहने स्थिति, यो चुनौती छैन।
रविजीमाथि जुन आरोप लागेको छ त्योभन्दा 10 गुणा 15 गुणा 20 गुणा बढी आरोप अहिलेका राजनीतिज्ञहरूलाई लागेको छ। थाहा छ नि हामीलाई कैयौँ काण्डहरू, तपाईँ हामीले नाम लिने हो भने 15-20 वटा चाहिँ ठुला ठुला काण्डहरू, भ्रष्टाचार अपराधका काण्डहरूको त फेरिस्त हामीले नै लिन सक्छौँ। उहाँभन्दा धेरै चाहिँ नि आरोपहरू अहिलेका नेताहरूलाई लागेको छ। त्यो कारणले गर्दा र त्यही आरोप जुन आरोप अहिलेका नेता राज्य सञ्चालकहरूलाई लागेको छ त्यो मुद्दाहरूको बारेमा रविजीले विगतमा धेरै के अरे आवाजहरू उठाउनुभयो। अब उहाँको पृष्ठभूमि जे जस्तो भए तापनि हुन त उहाँमाथिको मुद्दाहरू दुई चारवटा मुद्दाहरू चाहिँ नि विचाराधीन छ हैन, त्यो कारणले गर्दा छ मुद्दाहरू अनुसन्धानको क्रममा पनि छ।
उनको विचाराधीन छ, सत्ताधारीहरूको मुद्दै चलेको छैन,
त्यस्तो मुद्दाहरूमाथि राज्य सञ्चालकको मुद्दामाथि उहाँले हिट गर्नुभयो। आउने बित्तिकै राजनीतिमा आउने बित्तिकै हिट गर्नुभयो। हिट गर्ने बित्तिकै ल एउटा नयाँ चाहिँ नि आशाको ज्योति चाहिँ नि सञ्चार के अरे देखियो है भनेर एउटा जनमत चाहिँ नि उहाँप्रति गयो हैन। यी मुद्दाहरू जुन आरोप उहाँलाई 3-4 वटा मुद्दा लाग्यो यो त राजनीतिमा आउनुभन्दा पहिलाको हो नि त हैन। जनताले त्यसलाई चाहिँ नि त्यो आरोपलाई चाहिँ नि नजरअन्दाज गरेको देखिएको छ आजको मितिसम्म हैन, स्वीकारेको छ हैन।
स्वीकारेको।
त्यसले गर्दा रविजीको पक्षमा चाहिँ नि लागेका व्यक्तिहरूको पनि मनोबल चाहिँ नि हाई भयो है, हाई भयो। त्यसले गर्दा अहिले हामीले उहाँको विरुद्धमा आवाज उठाउनेलाई तह लायौँ भने पनि त्यो हामीलाई नेपाली जनताले क्षमा चाहिँ नि दिन्छन् है। मैले भने नि सुरुमा तपाईँलाई कल्चर अफ इम्प्युनिटी, जे गरे पनि हुने चाहिँ नि यो संस्कृति विकास भएको छ। अदालतमा विचाराधीन मुद्दा हो नि यो त हैन, अदालतको के अरे विशेष कार्यक्षेत्रभित्र विचाराधीन भएको मुद्दामा दुवैतर्फबाट चाहिँ बहस भएको छ नि त। दिनेशजीले मात्रै त गर्नु भएको छैन नि त, रविजीको तर्फबाट पनि त नाम चलेका वकिलहरूकोले चाहिँ बहस गरिराख्नु भएको छ नि त हैन। दुवैतर्फबाट भइरहेको बहसलाई त नजिकबाट निहाल्न पो पर्ने हो त। बहस गरेर फर्किरहेको व्यक्तिमाथि हैन ज्यान मार्ने सम्मको चाहिँ नि उद्योग कसैबाट हुन्छ भने त्यो चाहिँ नि क्षम्य हुन्छ त? यो अहिलेका विद्यमान नेताहरू प्रति जनतामा त्यो जागेको जुन वितृष्णा छ नि, त्यसको अर्थ रविजीको विपक्षमा जसले बोल्यो त्यसलाई चाहिँ नि सिद्धाउने त चाहिँ होइन होला नि त। कानुनी राज्य हो नि त, संविधान ऐन कानुनको दायराभित्र चाहिँ नि बस्नु पर्छ नि त सबैलाई। एउटा सर्वसाधारणले त्यही हरकत चाहिँ नि गर्ने बित्तिकै तत्काल सुरक्षाकर्मीले समातेर लिएर जाने हैन। एउटा चाहिँ नि अहिले जन्म चाहिँ नि बढेको के अरे नेताको विपक्षमा के अरे फेभरमा बसेका व्यक्तिले जे हरकत चाहिँ नि गर्दा पनि क्षम्य हुने भन्ने कुरा त हुन्न नि त।
त्यसो भएदेखि सर, सत्ताधारीहरूले आफ्नो चरित्रमा र आफूमाथि लागेका आरोपहरूबाट सफाई नलिएसम्म रबि लामिछानेले विगतमा गरेका अपराध र भविष्यमा गर्ने अपराधका विषयमा पनि प्रश्न उठाइयो भने नागरिकहरू आक्रोशित हुनेछन् र रविकै पक्षमा बचाउ गर्नेछन् जबसम्म सत्ताधारीहरूले आफूमाथि लागेको आरोपबाट मुक्ति पाउने छैनन्। यो चाहिँ सन्देश दिन खोजेको हो।
होइन, तपाईँले ठिक भन्नुभयो। अहिले पनि धेरै मुद्दाहरू अर्बौं अर्बौं खर्बौंका मुद्दाहरू त विचाराधीन हुनुपर्ने हो नि, फाइल पल्टेर अनुसन्धान सुरु हुनुपर्ने हो नि, होइन र? हेर्नुहोस् त, फाइलमाथि फाइल कचल्टिएर राखिएको छ, एउटा फाइल पनि खुल्दैन, अनुसन्धान चाहिँ हुँदैन। किन हुँदैन? एउटा फाइल खुल्ने बित्तिकै फाइलको पहिलो पाना उल्टाउने बित्तिकै उहाँहरूकै अनुहार आउँछ, अनि कसरी त्यो फाइल तपाईँको त्यो प्रोसिड हुन्छ?
त्यसो भए सर, काङ्ग्रेसले भन्ला एमालेकाहरूले नै ठुलो भ्रष्टाचार गरेका छन्, उनीहरूलाई कारबाही नगरिकन हाम्रालाई छुन पाइँदैन भन्ला।
एमाले भन्ला काङ्ग्रेस लगायतका राप्रपा माओवादी रासपाका नेताहरूलाई कारबाही नगरिकन हाम्रा मुद्दा हेर्नै पाइँदैन भन्ला, अर्कोले त्यसै भन्ला आफ्नो बाहेक अन्यको पहिले कारबाही गर अनि मात्रै हाम्रोलाई हेर भन्ला। यसो भन्दै गर्दा त फेरि तैँचुप पैँचुप हुनुपर्ने अवस्था होला नि त।
यो हेर्नुहोस् है, यो ठुला दलका जिम्मेवार नेताहरूले एक अर्कालाई जस्तो सुकै आरोप लाए तापनि, जस्तो सुकै गाली गलोजमा उत्रे तापनि, हैन, जस्तो सुकै चाहिँ नि चरित्र देखाए तापनि, जब मुद्दा मामिलाको उठान हुन्छ नि उहाँहरूको विरुद्ध तेर्सिएको जब मुद्दा को बारेमा चाहिँ नि अनुसन्धान गर्ने कुरा जब आउँछ नि सतहमा, अनि तिनैजना चाहिँ नि हेर्नुहोस् त अँगालो मालेर हिँडेको देखिया होइन र?
फेरि अर्को घटना पनि छ नि सर।
थियो नि, कुन भन्नुहोस् त?
अब महाकाली सन्धिकै कुरा गर्ने हो भने काङ्ग्रेस एमाले राप्रपा तिनैवटा पार्टी एकै ठाउँ आएका थिए।
हो
रबि लामिछानेकै मुद्दा नचलाउने आदेश दिने गरिकनको जो महाधिवक्ता कार्यालयले गरेको थियो नि निर्णय, त्यो निर्णय गराउनलाई रासपा अस्ति भर्खरको कुरा है, रासपा एमाले र माओवादी एक ठाउँ आएका थिए होइन र सर?
हो हो सुमोजी
यहाँ अनि अब यहाँ तिनवटा मात्र होइन, यहाँ चारवटा पाँचवटा, अहिले मधेसवादी दल पनि ती मिसिएको छ, सबै मिलेका छन्।
यहाँ के हुन्छ भने उहाँहरूको एउटा अघोषित चाहिँ नि सम्झौता भए जस्तो लाग्छ के हामीहरू तिन चारजनाले एक अर्कालाई जतिसुकै गाली गरे तापनि, हैन, एक अर्काको विरुद्ध जस्ता सुकै अभिव्यक्ति दिए तापनि यो भ्रष्टाचारको कसुरजन्य मुद्दाको उठान कतैबाट भयो भने हामी एक अर्कासँगलाई चाहिँ सहयोग गर्नुपर्छ है, हामी मिल्नुपर्छ। नभए तपाईलाई मुद्दा चलाउने कि नचलाउने, हैन, को माथि अनुसन्धान लक्षित गर्ने, कसको मुद्दा दर्ता गर्ने कि नगर्ने भन्ने कुरो बालुवाटारमा चाहिँ नि दलीय सहमति हुने देश होइन र यो देखिया हो नि हामीले, हैन? तपाईमाथि मुद्दा चलाउने कि पार्टीका कि दरबारहरूमा, शक्ति केन्द्रहरूमा, त्यहीँबाट निर्णय हुन्छ नि त।
बालुवाटारमा कि पार्टी कार्यालयमा कि शक्ति केन्द्रको अड्डामा
सुमोद पोखरेललाई मुद्दा चलाउने कि नचलाउने त्यो फौजदारी न्याय प्रणालीभित्रको कुरा हो नि, तर निर्णय कहाँ हुन्छ?
कानुनले निर्दिष्ट गर्ने हो नि।
हो, तर निर्णय कहाँ हुन्छ? दरबारहरूमा हुन्छ, शक्ति केन्द्रको। हेर्नुहोस्, विगतमा पनि भएकै त्यही हो। यो चरम असन्तुष्टि, चरम चाहिँ नि निराशा चाहिँ नि के अरे राखेका व्यक्तिहरू, हैन, यो गभर्मेन्ट अहिलेका चाहिँ राज्य सञ्चालकहरू यिनीहरू हुनै यो चाहिँ नेपालको राजनीतिमा अब पुग्यो भनेर निराश भएर बसेको ठुलो जनमतलाई चाहिँ नि रविजीले क्यास गर्नुभयो दुई वर्ष अगाडि, 1.5 वर्ष अगाडि।
अनि अरूको असक्षमता मात्रै निराशाको कारण हुन सक्छ, रविको असक्षमता माथि चाहिँ प्रश्न उठ्दैन। उनी गृहमन्त्री हुँदा जीबी पक्रिँदैन, उनी गृहमन्त्री हुँदाखेरि राष्ट्रिय परिचय पत्र विदेशीलाई छपाउन दिने सम्मको निर्णय गर्छ।
उठ्नुपर्छ, उठ्नुपर्छ। हो, जनताले यो
उनी गृहमन्त्री हुँदा दैनिक त्यो कति 50,000 रुपियाँ गृहमन्त्रीले
असचपु आर्थिक सहायता तथा चन्दा के अरे पुरस्कार
त्यो खाने त्यो पैसा त भटाभट खाए दुई दुई पटक, उनले त्यो पनि त्याग्न सकेनन्।
सबैभन्दा अहिलेसम्ममा म फेरि पनि रिपिट गर्छु, नारायण काजी श्रेष्ठले जस्तो ठुलो काम चाहिँ नि गृहमन्त्रीको हैसियतमा अरूले आजसम्म गरेको देखिएन। तपाईँले जुन भन्नुभयो नि आशचपु, आर्थिक सहायता तथा चन्दा पुरस्कार, यसको हिसाब किताब गृहमन्त्रीले देखाउनै पर्दैन, उहाँले ठ्याक्कै रोकिदिनु भयो। त्यसपछि भएका गृहमन्त्रीहरूलाई त अहिले चाहिँ नि एकदम औडा भयो। हेर्नुहोस् त, 50,000 हो के अरे सायद दैनिक खर्च गरेको, त्यो हिसाब किताब सरकारलाई बुझाउनै पर्दैन, अडिट पनि हुँदैन। हेर्नुहोस्, नारायण काजी श्रेष्ठले त्यो ठुलो चाहिँ नि गुण लाउनु भयो। हेर्नुहोस्,
महिनाको 12.5 लाख गोजीमा, 15 लाख।
अस्ति पनि नारायण काजी श्रेष्ठले बोलिरहेको देखेका थिएँ, मलाई त आउँथ्यो होला नि त 12-14 लाख रुपियाँ हरेक महिना जेबमा भनेर बोलिराख्नु भएको सुनेको थिएँ मैले। हिजो अहिलेका जुन नेताहरू छ नि, शीर्ष नेताहरूलाई यसै गरेर चाहिँ नि रविजीलाई जसै गरेर चाहिँ नि देवत्वकरण गरे हो नि त हिजोका सालहरूमा, बितेका कालमा उहाँहरूलाई पनि रविजीलाई अहिले जसरी गरिरहेछन् त्यसै गरी उहाँहरूको पनि त देवत्वकरण होइन, पाउ पूजन गरे होइन, देखाइदियो त उहाँहरूले। अहिले हेर्नुहोस् त मुलुक कहाँ छ, नागरिकको चाहिँ आर्थिक स्तर कहाँ छ, सोसियल स्टेटस कहाँ छ, हेर्नुहोस् त,
आजको रविमाथिको जय जयकार, भोलिको गन्तव्य शेरबहादुर केपी ओली त्यहीँ पुर्याउनको लागि हो यो।
फरकै छैन, फरकै छैन। किनभने जनताले सही के हो गलत के हो नछुट्याउने भए के। अहिले पनि ठिक छ, रविजीमाथि मुद्दा चाहिँ नि विचाराधीन छ। अहिले चाहिँ नि करिब दुईटा मुद्दा त अदालतको कार्यक्षेत्रभित्र गइगयो हैन। अब तेस्रो चौथो पाँचौं जाने क्रममा छ हैन।
तिनवटा बाँकी छ, अहिलेसम्म देखिएको तिनवटा।
हेरौँ न, रविजीमाथि पनि आरोप लाग्छ। उहाँलाई त हामीले अझ राम्रोसँग परीक्षण गर्नै पाएनौँ। गृहमन्त्री हुँदाखेरि सुरुमा एक महिना कति डेढ महिना हुनुभयो, त्यो बेला एक दुईवटा काम चाहिँ राम्रो भएको पनि देखिया थियो। मैले त त्यो बेला उहाँको फेभरमा पनि बोलेको।
त्यो भनेको के थियो?
तपाईँको अलिकति सरुवा बढुवामा होइन, सरुवा मेन अहिले त के भन्दाखेरि सुरक्षाकर्मीहरूको सरुवा बढुवामै चाहिँ नि गृहमन्त्रीहरू चाहिँ नि आलोचित हुनु परेको छ के अलि नै विधि उहाँले सुरुवात चाहिँ नि गर्न खोजेको थियो सुरुमा है, तर दोस्रो कार्यकालमा त उहाँले चाहेर हो कि नचाहेर मलाई थाहा छैन, तर उहाँको टिम चाहिँ नि राम्रो देखिएन।
अन्त विधि थिति बस्यो।
हदैसम्म टिम चाहिँ नि उहाँको सहयोगीहरू हाबी भए यस्ता कुकर्ममा के होइन, यस्तो सरुवा बढुवा लगायत तपाईँले भन्नुभयो नि परिचय पत्र नै विदेशी चाहिँ नि के अरे ठेकदारलाई होइन दिने क्रम, त्यो केही कुराले गर्दा उहाँमाथि आलोचना लाग्यो। अब अहिलेको अवस्थामा जुन जुन मुद्दा उहाँमाथि चाहिँ नि विचाराधीन छ, 84 त आउन बाँकी नै छ। 84को लागि पनि त उहाँलाई राम्रैसँग परीक्षण गर्न पनि त धैर्यता देखाइदिनु पर्थ्यो कि। हेर्नुहोस्, अब पक्ष विपक्षमा कुनै मुद्दामा चाहिँ पक्ष विपक्षमा त बहस चाहिँ हुन्छ नै। अब उहाँको चाहिँ नि विपक्षमा कोही बोलिदियो, पीडितलाई न्याय दिने सन्दर्भमा कोही चाहिँ बोल्दा उहाँको विपक्षमा आवाज गुन्जिने भयो नि त। त्यो गर्यो भन्दैमा भौतिक चाहिँ नि के अरे उ गर्ने हिसाबले उत्रिनु यो राम्रो चाहिँ होइन। हेर्नुहोस्,
त्यसो भए सर, आज जो कुटपिटको शिकार भएका व्यक्तिले ज्यान मार्ने उद्योग र अभद्र व्यवहार कुटपिट सम्बन्धी चाहिँ जाहेरी दर्ता गराएका छन्
हजुर हजुर,
सिंहदरबार प्रहरी परिसरमा वृत्तमा, त्यो कुटपिट मात्रैको चाहिँ के हुन्छ, यता ज्यान मार्ने उद्योगको चाहिँ कस्तो के हुन्छ, यसको फरक चाहिँ
वृत्तमा अब हेर्नुहोस्, ज्यान मार्ने उद्योग के हुन्छ भन्दाखेरि होइन, फरक हुन्छ, धेरै फरक हुन्छ।
कस्तो अनुसन्धानमा केही फरक हुन्छ तात्विक?
जस्तो कुटपिट भएको रहेछ र ज्यान मार्ने उद्योगमा जाहेरी दिनुभयो भने त्यो मुद्दा चाहिँ नि असफल हुन्छ। हेर्नुहोस्, कुटपिट हो भने कुटपिटमै दिनुपर्छ होइन। अब के अरे ज्यान मार्ने उद्योग चाहिँ नि भएको हो भने सङ्गीन चाहिँ नि आक्रमण पनि हुनु पर्यो होइन। हुन त सङ्गीन आक्रमण नगर्दा गर्दै पनि होइन केही कार्य यस्तो हुन जान्छ मान्छेको चाहिँ ज्यान जानेसम्मको पनि चाहिँ अवस्था हुन सक्छ के होइन, त्यो अवस्था पनि हुन्छ। अब प्रहरीले यो मुद्दालाई ज्यान मार्ने उद्योगको रूपमा लिन्छ कि लिँदैन थाहा छैन। ज्यान मार्ने मुद्दाको परिभाषा अन्तर्गत यो मुद्दा चाहिँ आउँछ कि आउँदैन, अनि त्यो त उहाँको जाहेरवाला र चाहिँ नि प्रहरीकै बिचको कुरा भयो होइन। तर चाहिँ के भन्दाखेरि कुटपिटको मुद्दा चाहिँ नि अलिकति अलि लाइटली हुन्छ। ज्यान मार्ने उद्योग भनेपछि चाहिँ नि सजायको पनि भोलम बढी हुन्छ होइन। त्यो हिसाबले अब प्रहरीले चाहिँ नि कुन रूपमा चाहिँ यसलाई लिन्छ हेर्नुहोस्। हिजो गाली त देवानी हो होइन, गाली बेजती त यो त तपाईँको कुटपिट विगतमा पनि के भएको छ भने कि कुटपिट गाली गलौजको मुद्दालाई तपाईँको के अरे यो ज्यान मार्ने उद्योगको मुद्दा बनाउँदाखेरि मुद्दा चाहिँ सफल भएको छैन के।
गाली बेइज्जती चाहिँ के हुन्छ सर?
त्यसले गर्दा प्रहरी र उहाँहरूको बिचमा कुन मुद्दामा अगाडि जाने भन्ने चाहिँ नि निर्णय त होला नि, अहिले नै हामीले यही नै होला भनेर भन्न सक्दैनौँ। तर ज्यान मार्ने उद्योगमा जाने हो भने पछि चाहिँ नि प्रहरीले अनुसन्धानबाट त्यो प्रमाणित गर्ने हदसम्मको चाहिँ हुनुपर्छ के होइन। त्यो एट्याक त्यो हिसाबले भएको हो भने प्रहरीले त्यो हदसम्म चाहिँ नि गएर उहाँलाई ज्यान मार्ने उद्योग गरियो भनेर प्रमाणित हुने तहसम्मको चाहिँ नि अनुसन्धान गर्नुपर्छ। प्रहरीलाई चाहिँ नि चुनौती त चाहिँ नि हुन्छ नै।
त्यो घटनामा ती आक्रमणकारीहरूले रबि लामिछानेको पक्षमा र ती त्रिपाठीको विरुद्धमा नाराबाजी गरे। यसले सहकारी प्रकरणमा रबि लामिछाने जो अहिले अनुसन्धानको प्रक्रियामा छन् त्यसलाई कुनै प्रभाव पार्छ कि पार्दैन?
रविजीलाई ब्याकफायर गर्न सक्छ। हेर्नुहोस्, यिनीहरूलाई, यी कार्यकर्ताहरूलाई तत्काल सम्झाउन पर्छ। रविजीलाई अदालतले, हामीले कुरो अलिकति प्रश्न के बुझ्नु पर्यो भने रविजीको मूल मुद्दा भनेको ठगी हो। मूल मुद्दाले दुईटा मुद्दा बाई प्रडक्टको रूपमा जन्म लिएको छ हो। मूल मुद्दा त ठगीबाट हो नि त यो सुरु भएको।
सम्पत्ति शुद्धिकरण र अर्को सङ्गठित अपराध
जीबी राईले जुन मुद्दालाई जन्म दियो त्यो मूल मुद्दा त ठगी हो नि त। ठगीको बाई प्रडक्टको रूपमा ठगीबाट चाहिँ ज्यानमा के अरे सङ्गठित अपराध र मनी लन्ड्रिङको मुद्दा जोडियो, जन्म भयो भनौँ न, ठगीबाट नै त्यो मुद्दा दुईटा मुद्दा जन्म भयो हो। अब त्यो मुद्दाको अनुसन्धान गरेर दुईटा अदालतले पहिलो भर्डिक्ट दियो, पहिलो प्रारम्भिक फैसला दियो। त्यो के भन्दाखेरि तँमाथि लागेको आरोप चाहिँ नि के अरे तपाईमाथि जुन आरोप लाग्यो त्यो आरोपमा दम छ है भनेर कैफियत गरेको छ नि त। तपाईको संलग्नता चाहिँ नि नदेखिने आधार चाहिँ नि अहिलेको हामीले यो के अरे मिसिलबाट देखेनौँ है भन्नाले तपाईमाथि चाहिँ नि के अरे यो मुद्दामा तपाई पनि दोषी आजको मितिसम्म देखिनु भएको छ। भोलि थप चाहिँ नि प्रमाणहरू बाट तपाई दोषी थप चाहिँ नि दोषी देखिने आधार भयो भने त्यसै अनुसार हुने भनेर त दुईटै अदालतको प्रारम्भिक फैसला चाहिँ नि आएको छ नि त हैन। तपाईको के अरे यो धरौटी माग गर्दाखेरि जुन चाहिँ नि फैसला आयो त्यो फैसलामा त यो मुद्दामा तेरो कैफियत छ है भनेर त बोलेछ नि त अदालत त, हो कि होइन भन्नु न। उहाँलाई क्लिन चिट चाहिँ नि दिएको त होइन नि। अब यिनलाई कार्यकर्तालाई के भ्रम परेको छ भन्दाखेरि उहाँले चाहिँ नि क्लिन चिट पाउनुभयो, क्लिन चिट चाहिँ नि पाउनुभयो।
भ्रम परेको हो कि पारिएको हो कि आफै भ्रमित अभिनय गरेको हो?
म भन्दैछु हो उहाँलाई चाहिँ नि उहाँको कार्यकर्ताहरूमा चाहिँ के भ्रम छ भन्दाखेरि अदालतले त उहाँलाई चोख्याइसक्यो, यी बुझ्दै बुझेका छैनन् के यिनीहरू। अदालतले उहाँलाई चोखाइसक्यो, चोखाइसक्दा पनि उहाँको विरुद्धमा बोल्ने त भनेर कुटपिट गर्ने तहसम्म, ज्यान मार्ने उद्योगको चाहिँ नि तहसम्म कार्यकर्ताहरू ओर्लिसके। त्यो क्लिन चिट त होइन नि। एउटा सभासद भइसकेको व्यक्तिहरू हेर्नुहोस् त, सभासद अहिले पनि बहालमा सभासदै हुनुहुन्छ नि, उहाँका केही पार्टी धेरै त राम्रा पनि हुनुहुन्छ, मैले देख्छु राम्ररी बोल्नुहुन्छ, फ्याक्टमा चाहिँ टेकेर बोल्नुहुन्छ, त्यही एक दुईजना छन् कि कसै कसैले त अबिर समेत धसे। हेर्नुहोस् त, उहाँले क्लिन चिट पाउनु, सांसद जस्तो व्यक्ति अहिलेको अबिर धसेको चाहिँ नि मैले चाहिँ टिभीमा देखेँ। हेर्नुहोस् त, क्लिन चिट चाहिँ पाएको त होइन नि, उहाँलाई अदालतले चोखाएको त होइन नि, तँमाथि प्रशस्त कैफियत छ है, कैफियत भए तापनि तँलाई अहिले थुनामै राखेर चाहिँ नि अनुसन्धान गर्ने जरुरी हामीले देखेनौँ, त्यसले गर्दा तपाईँलाई धरौटीमा राखेका छौँ, तर तपाईँमाथि प्रशस्त कैफियत छ भनेर दुइटै कोर्टले बोलेको छ।
तर त्यसो भए राप्रपा, काङ्ग्रेस, माओवादी, एमाले र मधेसवादी लगायतका पुराना दलहरू छन्, उनीहरूले नेपाली जनताको अशिक्षा र अज्ञानताको फाइदा लुट्दै यहाँसम्म हरकत देखाए। अहिले रासपाले पनि त्यसैको पुनरावृत्ति गर्दैछ, निरन्तरता
केही फरकै देखिनँ मैले त, केही फरकै देखिनँ।
यसरी भ्रमित पार्दैछ।
हिजो पनि एमाले, काङ्ग्रेस, माओवादी, मधेसवादी दलले यसै गरी कार्यकर्ताहरूलाई चाहिँ नि तपाईँको सडकमा ओह्राले हेर्नुहोस् त, हदैसम्म चाहिँ नि सडकलाई रोजगारी दिए। अहिले त उहाँको पार्टी त अलि पृथक देखिनु पर्ने हो नि। अहिलेका जुन डिजिटल युवा, अहिले रविजीको पार्टीमा त अधिकांश हिजोका ठुला दलहरूमा त डिजिटल युवा त थिएनन्। डिजिटल युवा भन्ने बित्तिकै अहिले अलिकति चाहिँ पढे लेखेका जानेका होइन, सबै कुराहरू चाहिँ बुझेका त हिजो त थिएनन् नि त। अहिले त डिजिटल युवा हो नि त। रविजीको चाहिँ फेभरमा हिँड्ने जुन चाहिँ नि ग्रुप समूहहरू छन् त्यो त प्रविधिको युगमा जन्मेका हुन् नि त। यिनीहरूले चाहिँ नि राइट के रङ के हो भन्ने क्षमता उहाँहरूले पनि छुट्याउन सक्नुहुन्न भने हिजोका जुन ठुला पार्टी अहिले गनाएका छन् नि, तिनीहरूमा र उहाँहरूको चाहिँ नि यो नयाँ पार्टीको कार्यकर्तामा फरकै के भयो र? तात्विक फरक चाहिँ नि के देखियो त? ल भन्नुहोस् त।
सर, अन्तिममा क्लियर गरिदिनुहोस् न, यो टिकापुर प्रकरणमा रेशम चौधरीको पनि त्यो नायकत्व थियो, नेतृत्व उनले लिएका थिए भनेर उनलाई पनि दोषी करार गरिएको थियो नि।
हो,
त्यस्तै रबि लामिछानेका समर्थकहरूले यो आक्रमण गरेको विषयलाई उनको निर्देशनमा नेतृत्वमा भएको भन्ने त्यो आधार खोज्ने गरिकन अर्को मुद्दा दर्ता गर्न सक्ने त्यो सम्भावना देखिन्छ?
त्यो त तपाईँको त्यो मुद्दा चाहिँ नि खोजेर दर्ता गर्नुभन्दा पहिला प्रहरीले प्रमाण चाहिँ नि सङ्कलन गर्नुपर्छ। ठोस प्रमाण नभइकन अब उहाँले, मलाई त के लाग्छ भने पक्कै पनि दिनेश त्रिपाठीलाई पिटै भनेर त उहाँले पक्कै पनि भन्यो होला जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, तर यिनीहरूलाई अब नियन्त्रण गर्नु पर्यो उहाँलाई,
तर हाम्रो समर्थनमा नबोल्ने र पीडितको समर्थनमा बोल्नेहरूमाथि चाहिँ आक्रामक रूपमा प्रस्तुत हौ भनेर भनेको हुन सक्छ है सक्दैन?
होइन? त्यो त नहोला भन्न पनि सकिन्न, तर उहाँले अदालतको सम्पूर्ण अदालतको निर्णय नआउँदासम्म यदि 84 को मिसन भनेर सबैले चाहिँ नि त्यही कण्ठ गरेका छन् होइन, मुखाग्र छ अहिले नयाँ पार्टीमा मिसन 84 भनेर मुखाग्र छ अहिले होइन।
व्यक्ति किटान नगरे पनि
त्यो मिसन सफल गराउने हदसम्म जाँदासम्म त तपाईँको अदालतको चाहिँ नि के अरे कार्यक्षेत्रमा रहेका मुद्दाहरू चाहिँ नि को निर्क्योल नहुँदासम्म त अहिले धैर्यता चाहिँ नि अपनाउन पर्ला नि, होइन र? उहाँको विरुद्ध चाहिँ नि बोल्नै नहुने। हेर्नुहोस् त अहिले यो छिमेकका छिमेक भन्नाले यो मिडिल इस्टका देशहरू चाहिँ नि हेर्नुहोस् होइन, हाम्रै छिमेकी बङ्गलादेश, अहिलेको पुराना पार्टीहरूले राज्य सञ्चालन गरेको जस्तो त्यहाँ पनि थियो नि त होइन। पुरा प्रचुर मात्रामा चाहिँ नि राज्य शक्तिको चाहिँ नि दोहन गरे उनीहरूले, नागरिकको भविष्य अन्धकारमा राखे, ब्रह्म लुट गरे, राज्य स्रोतमाथि चाहिँ नि लुट गरे। अहिले हेर्नुहोस् त अन्ततोगत्वा प्रेसिडेन्सियल प्यालेसमा गएर चाहिँ नि तोडफोड गर्दा पनि सुरक्षाकर्मीहरू विड्र भए जस्तो देखियो। अन्याय नेताहरूले गरेपछि यो अवस्था चाहिँ नि आएको हो नि त। धैर्य गर्न चाहिँ नि सिकाउनु पर्यो कि कार्यकर्ताहरूलाई, नभए कार्यकर्ताले पनि यसै गरी देवत्वकरण गर्दै जाने हो होइन, तपाईँको पाउ पूजन गर्दै जाने हो भने व्यक्ति तानाशाह हुन्छ। हेर्नुहोस्, मैले एउटा व्यक्ति लक्षित मात्रै मेरो टिप्पणी होइन। हेर्नुहोस्, अहिलेकै नेता पुराना नेतालाई चाहिँ नि हेर्नुहोस् न, अहिले पनि म अझै 20 वर्ष शासन गर्छु, म अझै चाहिँ नि 2 टर्म चाहिँ म पार्टी सभापति हुन्छु, म अझै पनि मेरो विकल्प छैनस् है, तिमीहरू कोही पनि छैनस् भनेर हिँड्ने अवस्था कहाँबाट आयो? यही देवत्वकरण गरे नि हिजो, अहिले चाहिँ नि परिणाम भोगिरहेछन्, बोल्नै सक्दैन कोही पनि। यो अवस्था नयाँ पार्टीमा चाहिँ नि स्थानान्तरण हुनु, सङ्क्रमित रूपमा चाहिँ नि देखिनु, यो अर्को चाहिँ नि डरलाग्दो दुर्भाग्य हो। हेर्नुहोस्, पुरानाहरूलाई स्विप गर्न आउनु भएको हो भने पुरानाहरूको गतिविधि जुन चरम चाहिँ नि के अरे उहाँहरूले चाहिँ नि उ गर्नुभयो, राज्य दोहन गर्नुभयो, उहाँहरूलाई यदि स्विप गर्नको लागि उहाँले जनमत पाउनु भएको हो भने आफ्नो कार्यकर्ताहरूलाई अनुशासित दायराभित्र चाहिँ नि राख्न जरुरी छ। हेर्नुहोस्,
यो कानुनी विधि प्रक्रियालाई सहर्ष स्वीकार्नु जरुरी छ।
हो जब जब उहाँले नै भन्नुहुन्छ नि त, मैले चाहिँ नि न्यायालयको सम्मान गर्छु होइन, न्यायालयले के अरे न्यायालयको के अरे कारवाही गतिविधिमा मेरो पूर्ण समर्थन छ भनेर उहाँले नै बोल्नु भएको छ होइन। बेला बेलामा मिडियामा पनि हामीले सुन्छौँ।
अब न्यायालयले उनलाई निर्दोष भनिदिएका हदसम्म चाहिँ समर्थन गर्ने, दोषी ठहर गरेका हदसम्म चाहिँ फेरि न्यायालय विरुद्ध नै आन्दोलन गर्ने भन्ने शैलीको पनि अभिव्यक्ति देखिन्छ।
यदि त्यस्तो हो भने त्यो त हेर्न बाँकी नै छ। अहिले उहाँलाई चाहिँ नि दुईटा अदालतले चाहिँ नि होइन धरौटीमा मुक्त गरेको भएर उहाँको त्यस्तो अभिव्यक्ति आएको हो भने तिनवटा अदालत मध्ये कुनै अदालतले उहाँको चाहिँ नि विरुद्धमा यदि निर्णय दियो भने तपाईँले भने जस्तो हो, त्यही भने नि मैले, तपाईँले भनेको कुरा चाहिँ नि हेर्ने दिन चाहिँ नि अब आउँदैछ होइन।
विरुद्धमा भन्दा पनि पूर्वपक्षका लागि हिरासतमा राख्ने।
त्यो हो होइन भन्ने कुरा त भविष्यको के अरे गर्भमा छ। हेर्नुहोस्।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो र अत्यन्तै विशेष घटनाका बारेमा चर्चा गर्ने अवसर मिल्यो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।